बस्ने गुफा। यता हेर्नु, यहाँ चाहिँ मलाई जे पनि हुनसक्छ, म भागेँ। हेलो एभ्रिवान, नमस्ते सबैलाई। सन्चै हुनुहुन्छ होला सबैजना? म पनि एकदमै ठिक छु होइन। अनि अहिले चाहिँ म कहाँ छु भने ट्याक्क लाएर यस्तो डेन्जर ठाउँमा छु। सो तपाईँहरूलाई चाहिँ आज चाहिँ म के देखाउन जाँदैछु भने, अरे यति ठुलो छ कि ढुङ्गा होइन। सो म त्यहाँ चाहिँ देखाउँछु, हाम्रो गाउँदेखि चाहिँ अलि यता पर्छ। अनि यहाँ आएर मैले पहिले पनि भिडियो बनाएको थिएँ। जाँदैछु यो ढुङ्गाको, यो ढुङ्गा छ नि, यो ढुङ्गाको टपमा चढ्नुको लागि। आधा चुच्चा मात्र देखेको छ, म वहाँ गएर देखाउँछु तपाईँहरूलाई। यति ठुलो छ नि होइन। सो जाँदैछु, यस्तो छ। अब म यहाँबाट झरेर जान्छु गाइज। त्यही हो, एक्लै छु, कोही पनि छैन, साथीभाइहरू पनि होइन, एक्लै छु। अनि यता एउटा चाहिँ बाटोहरू छ, मोटर बाटो, म जाँदैछु। अब म गाइज यो बाटो चढेँ, यो बाटो झरेर जानुपर्ने हुन्छ। यो भित्र चाहिँ माइक छ, यो चाहिँ सोल्टीले मलाई गिफ्ट दिनुभएको। Thank you so much Solti Raja. So म जाँदैछु, गोजामा राख्छु होइन। त्यसपछि अब म जान्छु यहाँबाट झरेर सिधै यहाँ हुँदै यहाँबाट त्यहाँ जान्छु है त। एक्लै छु ल, मान्छेले जेसुकै भने भन्नुहोस्, मलाई बाल छैन। ल गाइज झऱ्यो, चोच लाग्यो मान्छेहरूले होइन, एक्लै एक्लै के गरेर एक्लै कहाँ हिँड्न लाग्यो, यो पागल रहेछ, एक्लै बोल्दै हिँडे भन्ला होइन। भन्यो भने तिनीहरूको दिमागमा त्यस्तै छ होइन। सोच्नेलाई सोच्नु दिनुपर्छ गाइज। अनि आज चाहिँ मैले धेरै दिनपछि भ्लग गरेको छु होइन। अनि नेटको प्रब्लम छ, त्यही भएर चाहिँ डेली सक्दो कन्टिन्यू दिउँ भन्छु मैले होइन। तर अब टाइम नै मिल्दैन, यताउता नेटको प्रब्लम छ। अनि सो सक्दो चाहिँ म अब कन्टिन्यू गर्छु। तपाईँहरूले साथ सपोर्ट दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। बाटो यस्तो छ होइन, यहाँबाट चाहिँ मिस्टेक भयो भने नयाँ चप्पल हो, यो चप्पल जानु पनि सक्छ है गाइज, बाल छैन के।
有人。
यहाँबाट आइयो। ल गाइज, अहिले चाहिँ म त्यहाँ हुँदै त्यहाँ हुँदै त्यहाँबाट यहाँबाट यसरी यहाँ आइपुगेँ। ढुङ्गै ढुङ्गा देख्न सक्नुहुन्छ। अनि नजिक नजिक आइपुग्नु लागेको छु होइन। अनि so Valentine Day, propose day, rose day के के भन्छ होइन, त्यो चाहिँ जियाप बियाप हुनेहरूलाई मात्र हो कि। हामी जस्तो सिङ्गललाई त आएको पनि थाहा छैन, गएको पनि थाहा छैन। नो प्रब्लम गाइज, तिमीहरू ल पार्दै हिँड्दै गर होइन, रोज डे भ्यालेन्टाइन डे भन्दै हिँड, पछि थाहा पाउँछौ। आफ्नो कामतिर चाहिँ फोकस गर, त्यो केटाकेटी यताउता लभ बियाप त्यस्तो चाहिँ भन्दै नहिँड होइन। पढ्ने उमेरमा अब त्यस्तै गर्दै होइन, पछि पछुताउनु पर्ला। अनि हाम्रो देशमा चाहिँ के चलिरहेको कि होइन, यस्तो अब जुन पार्टीले पनि नेताहरूले पनि होइन, यो पार्टीभन्दा मेरो पार्टी के कम, यस्तो यस्तो चलिरहेछ होइन। अनि जसले जिते पनि आखिर देश विकास नै गर्ने हो। त्यही भएर चाहिँ अब म थुलो एउटैले राम्रो बनाऊ कि एउटै पार्टीले सक्दो एउटै पार्टीले राम्रो बनाऊ। अब आउने निर्वाचन चुनावमा चाहिँ कस्तो नेतालाई चाहिँ भोट दिन चाहनुहुन्छ, कस्तो नेतालाई भन्दा पनि हाम्रो देशमा चाहिँ अब होइन, अब भोट माग्न आउँदा चाहिँ यसो नेताहरूले जनतालाई अब एक गिलास रक्सी 1 किलो मासु दियो, म जनता त्यहीमै लत्थ के, अनि भोट दिन्छ। त्यो राम्रो होस् नराम्रो होस् त्यसलाई बालै छैन होइन। अनि त्यसपछि पछि त्यसले जित्छ अनि त्यसले केही गर्दैन जनताको लागि, त्यसपछि जनता पछुताउनु पर्छ। त्यही भएर सो तपाईँहरू त्यस्तोमा चाहिँ नफस्नु होला। आएर यो गर्छु म उस्तो गर्छु, हे मलाई जिताउनु भयो भने म तपाईँ घर पाइप जोडिदिन्छु, ग्यास जोडिदिन्छु यताउता, त्यो चाहिँ त्यो नगर्नु होला कसै पनि, त्यस्तो भरमा चाहिँ नपर्नु होला। हाम्रोलाई भन्दा पनि राम्रोलाई हेर्ने हो होइन। भोलि गएर चाहिँ कसले देश परिवर्तन गर्छ त्यो चाहिँ सोच्नु पर्यो सबैले। मासु भातमा चाहिँ नबिक्नु, रक्सीमा चाहिँ नबिक्नु होला कसै पनि। यो सबैजनाले चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई हेर्नु होला। भोलि गएर चाहिँ त्यसले देश परिवर्तन ल्याउँछ। अनि प्रायः जस्तो अब युवाहरू विदेशिनु परेको छ नि त होइन, उहाँहरूलाई पनि अब भोलि गएर त्यसले राम्रो गरेर नेपालमै रोजगारी दिन सक्यो भने अब आफ्नो देश छोड्ने त कसैले रहर हुन्न होइन। आफ्नै देशमा रोजगारी मिलोस् के, त्यो चाहिँ भन्छु म। प्रायः यो चाहिँ अब यो विदेशिनु, नेपाली युवाहरू विदेशिनु बाध्यता चाहिँ नपरोस् भोलि गएर। सो त्यही भएर हाम्रोलाई भन्दा राम्रोलाई हाल्नु होला। तपाईँको एक भोट पनि होइन देश परिवर्तन हुनसक्छ। सो त्यही हो। अनि त्यही हो, म यो बारे धेरै बोल्दैन। अहिले चाहिँ म यस्तो ठाउँमा आइसकेँ गाइज, अनि यो ढुङ्गामा आइसकेँ म। अब चाहिँ म जानुपर्ने हुन्छ। सो गाइज, अब चाहिँ म जान आँटेको। अनि यो चाहिँ माइकको त्यो हो थैली। अब म जान्छु, डर पनि लागिरह। आमामामामा, सगरमाथा चढे यस्तै महसुस है गाइज। देखिसक्नु भयो होला तपाईँहरूले, चढ्दैछु म चाहिँ। आइपुगेँ फाइनली, फाइनली गाइज म चाहिँ आइपुगेँ, देख्न सक्नुहुन्छ। ट्याक्क लाएर होइन। अनि यहाँ चाहिँ यो बाटो चाहिँ चुच्छ। ओ नो, यहाँबाट तल चाहिँ होइन यस्तो डेन्जर छ नि। यहाँबाट मान्छे लड्यो भने चाहिँ त्यसको मान्छे लड्यो भने चाहिँ बाँच्ने सम्भावना चाहिँ 1% पनि छैन। देख्न सक्नुहुन्छ। कसले चाहिँ बाँस लिएर राखेको रहेछ गाइज, यसलाई चाहिँ म फालिदिन्छु। अनि लास्टै डर लागिरह्यो मलाई चाहिँ। ए यहाँ चाहिँ मलाई देख्ने मान्छेहरूलाई चाहिँ पागल रहेछ, एक्लै किन त्यहाँ गएको, कति कराहा भनिरह होला। मेरो गाउँको मान्छेहरूले पनि फरक पर्दैन। यस्तै गरेर। अब चाहिँ म यहाँ सुत्दिन पनि सक्छु गाइज, सुत्दिन पनि सक्छु म। यहाँ चाहिँ जे होस् मजा, यहाँ घाम ताप्नुको लागि चाहिँ एकदमै बेस्ट बेस्ट छ कि यो ठाउँ चाहिँ। अनि यो ढुङ्गा चाहिँ कैयौँ पहिलादेखिको ढुङ्गा हो होइन। अनि यस्तो बवाल छ, म तपाईँहरूलाई आज देखाएको छु, कस्तो लाग्यो तपाईँहरूले कमेन्ट समेन्ट गर्नु होला। अब चाहिँ म झर्छु गाइज, अब म धेरै बेर बस्दिनँ किनकि यहाँ जे पनि हुनसक्छ। झरेर म तपाईँहरूलाई सब देखाउँछु यहाँबाट। चप्पलैसँग आइदिएको छु कि म भने खतरा हो नि त, खतरा होइन। चप्पल देख्न सक्नुहुन्छ। इस, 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 ल गाइज म झर्छु। आमामामा डर लाग्यो त अनि मलाई। ओइ ओइ ओइ, ए गाइज गाइज। अनि अब चाहिँ मैले कहाँ टेक्ने हो? लास्टै अप्ठ्यारो छ है गाइज, खुट्टा मिस्टेक भयो भने चाहिँ सायद अब म बाँच्छु कि बाँच्दैन, यो भिडियो पनि आउँछ कि आउँदैन थाहा छैन। ल गाइज, म चाहिँ मेरो खुट्टामा पनि के बिज्यो लास्टै के गरेर। खुट्टामा के बिज्यो गाइज, नयाँ चप्पल। आमा, त्यही हो, म तल गएर देखाउँछु तपाईँहरूलाई। ओहो, यो ढुङ्गा उता म चाहिँ यहाँबाट गएर त्यहाँबाट अप्ठ्यारो छ कि त्यहाँ चाहिँ। अनि त्यहाँ छ नि गाइज, त्यो चाहिँ खप्ले ढुङ्गा भन्थ्यो होइन पहिला चाहिँ। त्यो ढुङ्गा छ नि, त्यसको उपरि चाहिँ एउटा त्यो जत्राकै चाहिँ ढुङ्गा थियो कि खप्लेको। त्यसको बिचबाट चाहिँ हामी लुकामारीहरू खेल्थ्यौँ होइन, गोला आउने सानो सानोमा चाहिँ यस्तो मजा हुन्थ्यो कि बाघहरू पनि लुक्थ्यो त्यहाँनिर। अनि पछि चाहिँ यहाँबाट त्यहाँ छ नि, त्यहाँबाट ठुलै पहिरो आइदियो होइन, पहिरो आइदिएर स्वात्त बगाएर लग्यो। त्यसपछि अहिले चाहिँ यस्तो छ है। यो ढुङ्गा पनि यति अझ योभन्दा पनि चुच्चा थियो होइन। त्यही यसको के अरे यहाँ जुन पहिरो गयो नि, त्यो पहिरो जाने बेलामा चाहिँ त्यसको थर्कोले चाहिँ यसको चुच्चा पनि हल्का भट्क्यो भनौँ। त्यसपछि ऊ त्यहाँनिर चाहिँ गाउँ छ, अनि त्यहाँ चाहिँ जिसी बगालहरू छन्। ढुङ्गा एक्लै बसिरहेको छु। सो अब चाहिँ म घरतिर जानुपर्ने हुन्छ। सो गाइज, अहिले चाहिँ म यो ढुङ्गाको बिचमा छु होइन। अनि यहाँ चाहिँ पहिला चाहिँ यो ढुङ्गा चाहिँ अझ अर्को थियो कि होइन। अनि त्यसपछि यहाँ चाहिँ यस्तो खतरा ठाउँ छ, सो देख्न सक्नुहुन्छ। यहाँ आएर बसिरहेको छु म। यतातिर हेर्न जाँदैछु, यतातिर अप्ठ्यारो छ कि छैन रे। यतातिर त अप्ठ्यारो रहेछ गाइज, म जान सकेन। सो देख्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ बिम पनि जिम पनि हान्न मिल्यो। यता हेर्नु है, ओहो हो, यो 2 3 4, म योभन्दा सकिनँ मैले, किनकि यो ढुङ्गा चाहिँ चुच्चे चाच्चे रहेछ होइन। यसले चाहिँ मलाई पिरायो लास्टै, हात घोच्यो कि। यही अब म घर जान्छु, म चाहिँ घरतिर चल्दिएको ल। ए यो ढुङ्गा यस्तो खतरा कि बिचमा हेर्न, यहाँ खाली छ होइन, यता र उता ढुङ्गा के। अनि यहाँ तल अरिङ्गालबाट लोटेको भिडियो थियो नि, त्यो चाहिँ ऊ तल यहाँबाट उहाँ ऊ त्यहाँनिर त्यतै नै छ कि एउटा के अरे सल्लाह, त्यहाँबाट चाहिँ लोटेको, धन्न केही भएन कि। त्यो बेला बर्खामा केटाहरूले जोसाइदिउँ भनेर हामी जहाँ पनि पुगिदिने, फेरि पुग्दिने होइन। अनि यही खोल्चा खोल्चा हुँदै त्यहाँनिर दिउँसो झार्न खोज्दा चाहिँ त्यस्तो भएको थियो। त्योमा लास्टै सपोर्ट देखाइदिनु भएको थियो। गाइज, यहाँ चाहिँ मैले के देखेँ भने बाघ बस्ने गुफा, बाघ बस्ने गुफा। मान्छेले आगो लगाएको रहेछ यार, जे पनि हुनसक्छ। अनि यहाँ देख्न सक्नुहुन्छ मान्छेले चाहिँ के के पोलिदिएको छ यहाँ, सायद के पोलिदियो रहेछ यार। ओहो हो, यता हेर्नु है, डर लाग्यो गाइज मलाई। गाइज यहाँ चाहिँ मलाई जे पनि हुनसक्छ, म भागेँ। या गुड केटो गुड। सो गाइज अहिले चाहिँ म दुईवटा बाँसको बिचमा आइसकेको छु। अनि अब चाहिँ म एकछिन हावा खानुपर्ने हुन्छ। लास्ट गरौँ भयो नि त। हावा चल, हावा चल त। यो बाँस हेर्न कति गुजुप्प छ कि होइन, त्रित्रिका छ काट्न नि। लास्टै गर्मी हेर कसम, गर्मी चढेछ। अब गर्मी भिडियो हाल्नु न भनेर सोच्नुहुन्छ होला, त्यही अब लास्टै प्रब्लम छ। सबभन्दा चाहिँ मलाई होइन नेटको प्रब्लम छ कि, त्यो भिडियो त बनाइहालिन्छ कि, नेटको प्रब्लम र यो मोबाइल स्टोरेजको प्रब्लम छ। स्टोरेज पनि छँदै छैन कि होइन, अलि लङ भिडियो बनायो स्टोरेज फुल भइहाल्छ। हप्तामा चाहिँ 200 को रिचार्ज हालेर चाहिँ अपलोड गर्थेँ, अनि अहिले खासै त्यो पनि छैन। त्यही भने बेलामा चाहिँ खासै हुँदैन नि त होइन। सोच्नु भयो होला युट्युबबाट आउँछ होला भनेर, युट्युबमा अझै सुरु भएको छैन, बिस्तारै हुँदैछ। युट्युबतिर राम्रो हुँदैछ, तर आफूले प्रब्लम छ यार। ठ्याक यस्ता नि हुँदैछ लामो यस्तो जिन्दगी। अनि म तपाईँहरूलाई देखाउँछु पुराना घर गोठहरू, पुरानै घर हो। यहाँ चाहिँ देउलीहरू हुन्थ्यो। अनि यहाँको बाजे चाहिँ बित्नु भइसक्यो। त्यसपछि यहाँको घर चाहिँ माथितिर, माथि लेकतिरै, यहाँ कोही पनि बस्नुहुन्न आजभोलि। त्यसपछि मेरो गोठ देखाउँछु, हाम्रो गोठ माथि खाली नै छ है त्यो गोठ चाहिँ। अनि खाली भन्दा पनि अब त्यो के अरे खाली भन्दा पनि त्योमा चाहिँ पहिला पहिला चाहिँ म सानो हुँदा थाहा पाउँदा चाहिँ योमा पनि आमा म बाउ को को थियौँ, भाइ पनि जन्मेको थिएन होइन, दाइहरू कता कता। सानोमा चाहिँ एकचोटि गोपी हुन्छ नि, गोपी तरकारी र भात चाहिँ खाएको याद छ मलाई। यस्तोमा हाम्रो आमालाई चाहिँ उता घर छ नि त बाजेर बस्ने घर, त्यो आमा बाउ पनि बस्ने त्यही नै हो हुन त। अनि यहाँ पहिला म सानो हुँदैछ आमाले चाहिँ बाउलाई घर यहीँ बनाऊँ भनेको अरे। यहाँ चाहिँ हाम्रो बेसारहरू चाहिँ रोपेको छ। अनि यसलाई चाहिँ खन्ने टाइम भएको छैन, अब बिस्तारै खन्नुपर्छ। यहाँ चाहिँ नल छ गाइज, नल। अघि भाउजू हामी आएर चाहिँ दाउरा लगेर गएको, घाँस दाउरा गरेर। त्यसपछि यो राजु पनि पुरै बुढो नै भइसक्यो कि होइन। म तपाईँहरूलाई यो दाउरा छ, यो दाउरा चाहिँ म लग्छु अहिले बेलुका आएर। बाजे र म बस्थ्यौँ त्यहाँ चाहिँ आगो बाल्नु पर्ने हुन्छ, दाउरा पनि छैन। हाम्रो केरा घारी देख्न सक्नुहुन्छ पारी 2-3 थान आएको छ। चाहिएमा यसो कन्ट्याक्ट हान्नु होला, होम डेलिभरी हुन्छ। देख्न सक्नुहुन्छ गोठ चर्केर यस्तो छ भित्र चाहिँ। पहिला चाहिँ त्यहाँ दाइ बस्थ्यो होइन, दाइ चाहिँ यहाँ छ नि यताको थान, यहाँ चाहिँ दाइ बरे योदेखि उता बारेर बस्नुहुन्थ्यो, सुत्नुहुन्थ्यो, कोठा थियो, क्यारम बोर्ड खेल्ने मान्छे जम्मा हुने सबै हुन्थ्यो। अहिले हुनुहुन्न। यो चाहिँ भूकम्पले हल्लाएर है खरहरू छ है, देख्न सक्नुहुन्छ। तिन छा। यता चाहिँ आरुको फुल फुलिहालेछ अरे गाइज। लास बसायो। सो गाइज अब चाहिँ मेरो नास्ता हुँदैछ। यो चाहिँ चिया भयो होइन, अनि त्यसपछि मकै, यो चाहिँ फुला देख्न सक्नुहुन्छ है। खाने भए सम्पर्क गर्नु होला होइन। मकै र चिया खाँदै चाहिँ अब मैले भिडियो एडिट हान्नुपर्ने हुन्छ यहाँ बसेर। भाउजूले मिसिन चलाउने ठाउँमा बसेर भिडियो एडिट हान्छु। यो फोनलाई चार्ज गर्छु होइन, अनि त्यसपछि चाहिँ म भिडियो एडिट गर्छु। एउटा चाहिँ गिटार छ मेरो, हो हो, त्यही हो ल। सो त्यही हो। अनि सायद भाउजूको हटस्पटबाट चाहिँ भिडियो अपलोड गर्छु होला, डाटा अलि कम छ होइन।
धेरै सो thanks for watching अब।